तपाईहरु सानो क्लासमा पढ्नुहुन्छ या ठुलो क्लासमा, सबैको लागि यो रिपोर्टेड स्पिच धेरै इम्पोर्टेन्ट रहेको छ र यो इक्जाममा धेरैचोटि सोध्ने गर्छ, मतलब कि यो इक्जाममा फिक्सै सोध्ने हो। सो यो आजको भिडियोमा तपाईहरुलाई म यो रिपोर्टेड स्पिचको बारेमा भन्छु र त्यो सँगै यसको फर्मुलाजहरू र त्यो सँगै यसको रिलेटेड क्वेसनहरूलाई सल्भ गरेर पनि देखाउँछु र यो धेरै इम्पोर्टेन्ट हुने गरिन्छ यो खालको भिडियो। सो त्यसैले यो खालको भिडियोलाई प्लिज स्किप नगर्नुहोला। तपाईहरुलाई म यहाँतिर आफ्नो यो खालको भिडियोमा स्वागत गर्न चाहन्छु र यो खालको भिडियोलाई प्लिज स्किप नगर्नुहोला। र यदि कुनै पनि भाग, मतलब कुनै एउटा भाग बुझ्नु भएन भने प्लिज कमेन्टमा भनिदिनु होला, म त्यसमा रिप्लाई गरेर तपाईहरुलाई सजिलो तरिकाले त्यो खालको भागलाई पनि बुझाइदिन्छु। सो हामी ढिलो नगरिकन यो खालको भिडियोलाई छिटोभन्दा छिटो सुरु गरिहालौँ। ल, तपाईहरुलाई म रिपोर्टेड स्पिच चाहिँ म आफ्नो एउटा ड्रइङबाट चाहिँ सजिलो तरिकाले बुझाइदिन्छु। ल, जस्तो कि यहाँ हेर्ने एउटा क्यारेक्टर छ, यता एउटा क्यारेक्टर छ, जो कि यो क्यारेक्टरले चाहिँ यो क्यारेक्टरको नाम हामी अहिलेको लागि राम लेखिदिउँ। यसले चाहिँ यो रामले चाहिँ के गर्यो भने एउटा हरि खालके व्यक्ति जुन छ त्यसलाई भनिदियो एउटा कुरा। अब त्यो हरिले चाहिँ फेरि अर्को व्यक्तिलाई भनिदिएको छ, हैन? यसको नाम श्याम लेखिदिउँ। ल हेर्नु, यो रामले के भन्यो? रामले म चाहिँ अब अमेरिका जान लागेको भन्यो। अब त्यसपछि हरिले चाहिँ अब उसको कुरा यो भयो, मतलब कि उसले पनि भन्यो ल ठिकै छ भन्यो। ल अब त्यसपछि श्यामले सोध्यो कि अब यो राम चाहिँ, रामले तिमीलाई के भन्यो, मतलब कि हरिलाई सोध्यो कि श्यामले हरिलाई सोध्यो रामले के भन्यो तिमीलाई भनेर भन्यो। अब उसले फेरि ठ्याक्क त्यही खालके सब, अब उसले पनि ठ्याक्क त्यही भन्यो कि ऊ चाहिँ अब अमेरिकातिर जानु लागेको। सो यसरी के हो भने रिपोर्टेड स्पिचको मतलब कि कुनै एउटा यो तेस्रो व्यक्तिले जुन भनेको थियो त्यो चाहिँ दोस्रो व्यक्तिले सुनेपछि जुन पहिलो व्यक्तिलाई त्यो भन्यो, मतलब अर्को व्यक्तिलाई, सो त्यसलाई नै हामी रिपोर्टेड स्पिच भन्छौँ। र अझै बुझ्नुभएको छैन भने मतलब कि यो जुन यसले जुन भनेको कुरा छ अर्कोलाई चाहिँ त्यो भन्नु, मतलब कि त्यसको त्यो आफ्नो जुन आफ्नो स्पिचमा भन्नु नै त्यसलाई नै हामी रिपोर्टेड स्पिच जतिको मान्न सकिन्छ। सो यस्तो यो सजिलो तरिकाले बुझ्नुहोस्। र त्यो सँगै अब यो रिपोर्टेड स्पिच एउटा एक्लो मात्रै नभएर, मतलब रिपोर्टेड स्पिच मात्रै नभएर यसको क्लासिफाई गरेको छ, मतलब कि दुईटामा विभाजन गरेको छ। यसमा भनेको एउटा इन्डाइरेक्ट स्पिच हुन्छ, अर्को भनेको डाइरेक्ट स्पिच। र यो तपाईँहरूलाई यो बुझाउनको लागि म के गर्छु भने यो जुन हरिले चाहिँ उसलाई चाहिँ जुन हरिले श्यामलाई के भन्यो भन्दाखेरि, अब के भन्यो भने हरिले जुन रामले ठ्याक्क जुन भनेको थियो नि म अब अमेरिका जान आँटेको छु, हरिले पनि ठ्याक्क उसकै त्यो कुरालाई चाहिँ रिपिट गरेर श्यामले सुनाएपछि यो के भयो भने एउटा स्पिच बन्यो। यसलाई नै हामी के भन्छौँ भने डाइरेक्ट स्पिच भन्छौँ। अर्को जुन इन्डाइरेक्ट स्पिच छ, इन्डाइरेक्ट स्पिचमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ यत्रो लामो कुनै एउटा मान्छेले कुनै एउटा लामो शब्द भनेको हुन्छ, मतलब शब्द नभनौँ, एउटा कुनै लामो सेन्टेन्सै भनेको हुन्छ, जसमा चाहिँ हामीले चाहिँ अर्कोलाई जुन बुझाउन जाँदाखेरि चाहिँ बुझाउन सकिँदैन। सो म चाहिँ क्लियरली बुझाउन सकिँदैन। जस्तो कि के भनेछ भने उसले चाहिँ अर्को यहाँतिर भनिदिउँ। सो यसलाई नै हामी इन्डाइरेक्ट स्पिच भन्छौँ, मतलब कि मजाले बुझाउन नसक्ने तर उसकै भाषामा, हरिकै भाषामा चाहिँ उसले बुझाएपछि चाहिँ के भयो भने एउटा इन्डाइरेक्ट स्पिच। तपाईँहरू यसरी बुझ्नु है, यसको रियल मिनिङ अरू हुनसक्छ, तर म तपाईँहरूलाई बुझाउनुको लागि चाहिँ मैले यस्तो खालको एउटा इक्जाम्पल, मतलब कि एउटा यस्तो खालको बुझाइदिएको। सो अनि त्यससँगै हेर्ने डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचमा के फरक छ भने यसमा चाहिँ यहाँ इन्भर्टेड कमा र कमाको चाहिँ हुँदैन। हेर्ने डाइरेक्ट स्पिचमा चाहिँ त्यो कुरा भन्दाखेरि चाहिँ त्यसमा इन्भर्टेड कमा र कमा छ, र तर यसमा इन्डाइरेक्ट स्पिचमा चाहिँ त्यसमा कुनै पनि इन्भर्टेड कमा र कमा छैन। ल हेर्ने, हामीलाई चाहिँ इक्जाममा डाइरेक्ट स्पिचलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु भनेर क्वेसन सोध्छ। सो त्यस्तोमा चाहिँ हाम्रो यहाँ फर्मुला के हुन्छ भने हाम्रो कुनै सेन्टेन्समा त मतलब कि भर्ब 1 र भर्ब 5 आयो भने सिधै V2 गरिदिने। इक्जाम्पलको तौरमा जस्तै कि हेर्ने, she said I live here, here भनिदिउँ। सो यदि इन्डाइरेक्ट स्पिचमा हेर्ने हो भने के हुन्छ? She said that she लिभको verb 2 lived, हियरको there हुन्छ। ल हेर्ने के भयो, डाइरेक्ट स्पिचमा भर्ब कुन छ हेर्ने, जहिले हुन्छ, जहिले पनि के हुन्छ भने यो इन्भर्टेड कमाजहरू भए तापनि यसमा के हुन्छ भने सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, अब्जेक्ट हुन्छ। इन्डाइरेक्ट स्पिचमा पनि यहाँ लेख्दाखेरि द्याट पछिको यहाँ सब्जेक्ट, अब्जेक्ट, मतलब कि भर्ब र अब्जेक्ट हुन्छ, जहिले त्यस्तै हुन्छ। यहाँ कुनै पनि यहाँतिर सब्जेक्ट भर्ब अब्जेक्टमा कुनै पनि एउटा डिस्टर्ब भएको छैन, सबैमा त्यस्तै हुन्छ। सो यसरी नै के हुन्छ, हामीले सजिलोसँगले डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गरेको छ। र त्यो सँगै कहिलेकाहीँ फेरि इक्जाममा हामीलाई डाइरेक्ट स्पिचमा चाहिँ, I mean direct स्पिचमा एउटा क्वेसन आउँछ, त्यसलाई चाहिँ डाइरेक्ट स्पिचमा इन्डाइरेक्ट स्पिचमा क्वेसन आउँछ र त्यसलाई चाहिँ डाइरेक्ट स्पिचमा पनि कहिलेकाहीँ चेन्ज गर्नु भनेर हुन्छ। एउटै खालको क्वेसन हुन्छ, बस त्यसको फर्मुला चाहिँ याद राख्ने। सो म तपाईँको लागि यस्तो देखाएको, ओके, फर्मुला याद राख्ने कि भर्ब 1 र भर्ब 5 आयो भने भर्ब 2 चेन्ज गरिदिने। त्यस्तै गरी यदि भर्ब 2 आयो भने त्यसमा हामीले के गर्नुपर्छ, ह्याड प्लस भर्ब 3 आउनुपर्छ। ह्याड यदि भर्ब 2 आएमा, यहाँ डाइरेक्ट स्पिचमा भर्ब 2 आएमा इन्डाइरेक्ट स्पिचमा ह्याड प्लस भर्ब 3 आउनुपर्छ। र त्यो सँगै अब यहाँतिर के गर्ने भने अब यहाँतिर यदि हाम्रोमा जस्तै कि के आयो, is, am, are जस्ता खालके आयो भने डाइरेक्ट स्पिचमा त्यसमा वाज र वेयर खालकेमा चेन्ज गरिदिइहाल्ने। त्यस्तै गरी म यतातिर यस्तो एरो देखाइदिन्छु, यसरी बुझ्न सजिलो हुन्छ कुन कुन फर्मुला हो। र त्यो सँगै अब यहाँतिर जस्तै कि यहाँतिर वाज वेयर प्लस भर्ब 4 आयो भने, ओके, त्यस्तो आयो भने के हुन्छ, यहाँतिर ह्याड बिन प्लस भर्ब 4 चाहियो होइन। यो के छ, पास्ट पर्फेक्टको रूपमा, I mean past continuous, यसमा के भयो, ह्याड बिन प्लस भर्ब 4 त्यसमा हाल्ने। र त्यस्तै गरी यहाँतिर सबै के गर्नु भने यहाँतिर म तपाईँहरूलाई यहाँ डाइरेक्ट स्पिचमा चाहिँ जुन जुन त्यो टेन्सहरू चाहिँ सबै हालिदिन्छु, म तपाईँलाई बुझाइदिन्छु। जस्तो कि यहाँतिर पास्ट पर्फेक्ट पनि हेर्नु है, past perfect, I mean present perfect. Present पर्फेक्टमा के छ, has, have plus verb 3 पनि छ, यो छ। अब यदि त्यस्तो खालको आयो भने सिधै के गरिदिनु भने ह्याड प्लस भर्ब 3 हेरिदिने। यहाँ होइन जहिले पनि याद राख्ने कि हाम्रो जुन डाइरेक्ट स्पिच छ, डाइरेक्ट स्पिचमा चाहिँ यहाँतिर कुनै पनि यहाँ ह्याडहरू जस्तो आउँदैन, जहिले के हुन्छ भने ह्याज have जस्तो खालको मात्रै आउँछ, तर यहाँतिर कहीँ पनि यो ह्याड खालको शब्द आएको छैन। यहाँ सबैमा हेर्ने भर्ब 1 र भर्ब 5 भन्दा V2 आयो, V2 चाहिँ फेरि यता लियो, V2 यता फेरि के आयो, ह्याड प्लस भर्ब 3 आयो, तर ह्याड यहाँ आउनु सकेन। त्यही भएर अब यहाँ हेर्ने is am are भनेको वाज वेयर आयो, वाज वेयर यता आयो, वाज वेयर प्लस भर्ब 4। यसमा पनि यहाँ भर्ब 4 लेख्दा हुन्छ, यता पनि लेख्दा हुन्छ, तर पनि लास्टमा यहाँ आउने भर्ब 4 नै हुन्छ, बस यसको is am आरमा मात्रै चेन्ज भएको थियो, त्यही हो बस। अब हेर्ने त्यस्तै गरी अब यहाँतिर has been, have been जस्ता खालको पनि आयो भने पनि, त्यस्तो खालको आयो भने पनि ह्याड बिन इन्डाइरेक्ट स्पिचमा के हुन्छ, ह्याड बिन हुन्छ। ओके, यता डाइरेक्ट स्पिचमा ह्याड आएकै छैन। र त्यस्तै गरी अर्को कुरो यहाँतिर जस्तो कि will, स्याल प्लस भर्ब 1 जो कि हाम्रो सिम्पल फ्युचर हुन्छ, त्यसलाई इन्डाइरेक्ट स्पिचमा लेख्दाखेरि चाहिँ विलको वुड हुन्छ, स्यालको सुड हुन्छ, प्लस भर्ब 1 नै हुन्छ। यसमा कहीँ भर्बमा चेन्ज भएको छैन, बस अगाडिको यो जुन छ एक्जिलरी भर्ब्सहरू तिनीहरू सबै मात्रै चेन्ज भइरहेछ है। त्यस्तै गरी तपाईँको कुरो यहाँतिर यो भर्ब 1 र भर्ब 5 जुन यो कुरो, यो भर्ब 1 र भर्ब 5 यदि बुझ्नुभएको छैन, अझै त्यो डु र डज जुन छ यो आयो भने यसमा इन्डाइरेक्ट स्पिचमा did हुन्छ। र त्यस्तै गरी यसको यदि नेगेटिभ आयो भने don't, doesn't जस्ता खालके नेगेटिभ आयो भने पनि इन्डाइरेक्ट स्पिचमा डिडन्ट हुन्छ। नेगेटिभ आयो भने डाइरेक्ट स्पिचमा यदि क्वेसनमा नेगेटिभ खालके आएको छ भने इन्डाइरेक्ट स्पिचमा पनि नेगेटिभै बनाउनुपर्छ। ल, त्यस्तै गरी अब यहाँ हेर्ने अर्को भनेको यहाँतिर जस्तो कि मानिलिऊ क्वेसनमा के आयो, वुड, should, could, अनि अरू के के छ, मेको माइट, जस्ट माइट त आउने त्यस्तो खालको चान्स हुँदैन, तर पनि माइट लेखिदिउँ, र त्यस्तो खालको प्लस भर्ब 1। मतलब यस्तो कुनै क्वेसनमा वुड, should, could, might जस्तो खालको आएको छ भने इन्डाइरेक्ट स्पिचमा हेर्ने, इन्डाइरेक्ट स्पिचमा कुनै पनि चेन्जहरू आउँदैन, जस्ता छ त्यो क्वेसनमा वुड त्यस्तै लेख्नु पर्यो। त्यस्तै गरी अर्को भनेको ह्याज टु, have to जस्ता खालके आउँछ अहिलेको लागि। सो यसमा यो त ह्याज टु र have to छ नि आएको, यस्तो इन्डाइरेक्ट स्पिचमा चाहिँ यहाँ ह्याड टु नै हुन्छ, ह्याड टु नै हुन्छ। तर अब जस्तो कि यहाँतिर के जुन ह्याड टु आयो नि, ह्याड टु आयो भने इन्डाइरेक्ट स्पिचमा यो हुन्छ, ह्याड फेरि ह्याड हुन्छ, त्यसपछि टु हुन्छ। सो यस्तो हुन्छ, एउटामा मात्रै आउँछ, ह्याड आउँछ डाइरेक्ट स्पिचमा, तर पनि त्यो ह्याडको पछाडि टु आउँछ, यस्तै मात्रै हुन्छ। ओके, सो यही नै हो हाम्रो बेसिक फर्मुला। र अब त्यसपछि यो फर्मुला बुझ्यो, अब यो चाहिँ मेन तपाईँहरूले यो खालको बुझ्नुभयो भने सबै काम भइसक्छ, बस यति नै हो। मतलब कि मेन इम्पोर्टेन्ट भनेको यही फर्मुला थियो हेर्न। अनि त्यसपछि अब यहाँतिर कुरा गरौँ। अब जस्तो कि एउटा मेन इम्पोर्टेन्ट यो तपाईँहरूलाई सिकिसकेपछि अब यो अर्को के सिक्नु छ भने तपाईँहरूलाई चाहिँ फर्स्ट पर्सन, मतलब कि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन जतिको थाहा हुनुपर्छ। फर्स्ट पर्सन जुन छ, फर्स्ट पर्सनमा चाहिँ सबै फर्स्ट पर्सनमा के हुन्छ भने आई हुन्छ, वी हुन्छ, मी हुन्छ, अस हुन्छ, अनि माई हुन्छ, आवर हुन्छ, अनि अरू के को हुन्छ, माइन पनि हुन्छ, आवर्स पनि हुन्छ, अनि त्यस्तै गरी माइसेल्फ अनि our self. यिनीहरू चाहिँ के हुन्छ भने फर्स्ट पर्सनहरू हुन्छ। सेकेन्ड पर्सनमा हेर्ने, सेकेन्ड पर्सनमा भनेको चाहिँ के छ, यु हुन्छ, अनि योर्स हुन्छ, अनि योर हुन्छ, अर्को भनेको your self हुन्छ, अर्को भनेको your self पनि हुन्छ, अर्को भनेको थर्ड पर्सन। थर्ड पर्सनमा चाहिँ के हुन्छ, he, C, it, they, अरू के के छ, हिम, हर, it, them, अरू के के छ भने हिज, अनि it's, there, अनि ए यो पनि छ, के छ, theirs, himself, herself, itself, themself. यस्ता खालको पनि छ। ल हेर्ने, मैले चाहिँ तपाईँहरूलाई किन फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन देखाएको भन्दाखेरि हामीलाई जुन क्वेसन छ, क्वेसन मानिलिउँ एउटा क्वेसन छ इक्जाम्पलको, तर म तपाईँलाई यहाँ एउटा क्वेसन देखाइदिन्छु। ल, तपाईँहरूलाई यो फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको नलेज किन हुनुपर्छ भने तपाईँहरूलाई यस्तो यो क्वेसनहरूलाई सल्भ गर्नका लागि धेरै इम्पोर्टेन्ट हुनेछ। जस्तै हेर्ने, तपाईँहरूले यो फर्मुला सजिलो तरिकाले सबै याद गर्नुभयो या फिर बुझ्नुभयो भने तपाईँहरूले चाहिँ अब यो त गर्नु सक्नुहुन्छ, तर तपाईँहरूले यो फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन पनि जान्नुपर्छ। कसरी भने अब यसको युज के हो भन्दाखेरि यहाँ हेर्ने, सी टोल्ड मी, अब यो के छ, डाइरेक्ट स्पिचमा छ, यो डाइरेक्ट स्पिच चाहिँ मैले डिएसमा लेखिदिएको। अब यो भनेको आइएसमा लेख्दाखेरि, मतलब इन्डाइरेक्ट स्पिचमा लेख्दाखेरि के हुन्छ, she told me that my भनेको हेर्ने, माई भनेको के छ, फर्स्ट पर्सनमा छ। फर्स्ट पर्सन भन्दाखेरि अब हेर्ने, यहाँतिर दुईवटा पर्सन दिएको हुन्छ, मतलब यहाँतिर दुईवटा सब यहाँतिर यो मान्छेहरू दिएको हुन्छ। मतलब कि यता हेर्ने, यो जुन इन्भर्टेडको जुन यो सेन्टेन्स छ, यसको यो बाहिरको यहाँतिर भन्छ उसले चाहिँ उसलाई भन्यो भन्दाखेरि त्यस्तो खालको कुरा आउँछ नि। यहाँतिर दुईवटा पर्सन देखाएको छ। सो अब यसमा हेर्ने, यहाँतिर अब फर्स्ट पर्सन र सेकेन्ड पर्सन के किन काम लाग्छ भने जस्तो यहाँ सेन्टेन्समा हेर्ने, my brother wants to meet you. My भनेको हामीले के थाहा पायो, फर्स्ट पर्सन। फर्स्ट पर्सनमा यहाँ हेर्ने, यो भयो सेकेन्ड पर्सन, यो भयो फर्स्ट पर्सन। जहिले अगाडिको फर्स्ट हुन्छ, यहाँतिर दोस्रोमा सेकेन्ड हुन्छ। सो यहाँ हेर्ने, फर्स्ट पर्सनमा के छ, सी छ। सो भनेपछि she told me that she, अनि त्यस्तै गरी यो जुन फर्स्ट पर्सन छ, फर्स्ट पर्सनमा चाहिँ हामीले चाहिँ थर्ड पर्सनमा चेन्ज गर्नुपर्छ है। माई जुन छ फर्स्ट पर्सन छ, जो कि के आयो, सी भयो। सो मतलब कि सी टोल्ड मी that के छ, सीको के हुन्छ, हर हुन्छ, हर उसको हो नि त, माई मतलब कि हर, हर ब्रदर वान्ट्स, वान्ट्स भनेको भर्ब 5 छ, भर्ब 2 के हुन्छ, वान्टेड। हेर्ने, भर्ब 5 छ, भर्ब 5 इन्डाइरेक्ट स्पिचमा लग्दा भर्ब 2 हुन्छ, जो कि वान्टेड हुन्छ वान्ट्सको, wanted to meet you. You मतलब कि हाम्रो के हुन्छ, यु भनेको सेकेन्ड पर्सन छ, सेकेन्ड पर्सनमा हेर्दाखेरि मी छ, you me, me नै हुन्छ अब यसमा। ओके, यो भनेको IS. Okay, तपाईँहरूले यदि अघिको यो अलि बुझेन भने तपाईँहरूको लागि मैले यहाँ छुट्टै एउटा बक्सा बनाइरहेको छु, जसमा चाहिँ तपाईँहरूले सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्ने कि यहाँतिर जुन के छ भने फर्स्ट जुन अघिको जुन सेन्टेन्स आएको छ, जस्तो कि यो अघिको क्वेसन के थियो हेर्ने, अघिको क्वेसनमा जुन यो देखाएको थियो नि, she said to me, my brother wants to meet you, she told me that her brother wanted to meet me. So यसरी यो यदि मजाले बुझ्नु सकिन्छ भने यहीँबाट बुझ्नु सकियो, तर अब यदि मजा आज योभन्दा अझै बुझेन भने तपाईँहरूको लागि मैले जुन यो बक्सा बनाएको छु त्यहाँबाट सजिलो हुन्छ। के हुन्छ भने हेर्ने, जस्तो कि अब यहाँ माई जुन छ, माई भनेको के हो? माई भनेको यता हेर्ने कुन जग्गामा छ, नोमिनेटिभमा छ या फिर अब्जेक्टिभमा छ या फिर पोसेसिभमा छ या फिर रिफ्लेक्सिभमा छ। सो हेर्ने यो सबै यो नोमिनेटिभ, अब्जेक्टिभ, पोसेसिभ, रिफ्लेक्सिभ मतलब कि यो जुनै यो मतलब कि यो भनेको एउटा प्रोनाउन्सिएसन प्रोनाउन्सकै यो त भित्रमै पर्छ। सो के पनि फरक पर्दैन। सो यत्तिकै यो लेखिदिने। सो अब हेर्ने यहाँ के छ भने माई छ, माई हेर्ने, माई भनेको हाम्रो के हुन्छ भने पोसेसिभमा छ, माई पोसेसिभमा छ। अब यो पोसेसिभकैमा चाहिँ हेर्दै जाँदा यो पोसेसिभको बक्सा हेर्ने, अरूको यो बक्सा हेर्नु पर्दैन। त्यस्तै गरी पोसेसिभको बक्सा हेर्दाखेरि या तेस्रो जग्गामा हेर्ने, यो थर्ड पर्सनमा हेर्ने, थर्ड पर्सनमा जाँदाखेरि पोसेसिभमा अब के छ, माईको के हुन्छ भने his, her, it's, there त्यस्तो खालको हुन्छ, अथवा his, her, it's, theirs त्यस्तो खालको हुन्छ। सो मतलब कि यसकै बक्सामा मात्रै हेर्ने हो। सो अघि के गर्यो भने यहाँतिर she said to me, my brother wants to meet you. अब हेर्ने माई मतलब कि के भयो, फर्स्ट पर्सन भयो। फर्स्ट पर्सनमा पोजेसिभमा अब यहाँ धेरै छ, हिज छ, हर छ, इट्स छ, देयर छ। अब के गर्ने भने यहाँ फर्स्ट पर्सनमा के छ, सी मतलब कि केटी छ, केटी हुँदाखेरि अब के हुन्छ, हिज केटाको हुन्छ, हर यहाँ हेर्ने हर भन्दाखेरि चाहिँ केटी जति भयो। सो यसरी के हो भने त्यसमा चाहिँ माई चाहिँ हरमा चेन्ज भयो। त्यस्तै गरी यहाँतिर चाहिँ जुन यु छ, यु भनेको के हो, सेकेन्ड पर्सन छ। यु भनेको यहाँ चाहिँ दुईवटा छ, नोमेटिभ र अब्जेक्टिभमा छ। अब हेर्ने अब यसमा मी चाहिँ के छ भने मी चाहिँ कतापट्टि छ भने मी भनेको अब्जेक्टिभपट्टि छ। सो अब्जेक्टिभपट्टि छ भने अब यसमा चाहिँ के छ, हिम, हर, it, them छ। अब त्यसमा युको जग्गा के छ भने अब युको जग्गा you, me, me नै लेख्दा हुन्छ। यसमा के छ भने हेर्ने अलिकति शब्दलाई पनि आफैले के गर्ने भने कोसिस गर्ने कि यो एउटा राम्रो साउन्ड गरोस् भनेर। जस्तो कि she said to me, my brother wants to meet you. अब she told me that her brother wanted to meet me. अब के भयो भने हर ब्रदर, उसको ब्रदर भयो my, my C हर उसको भयो, मतलब कि उसले चाहिँ के भयो, उसले चाहिँ मलाई भन्यो कि उसको त्यो ब्रदर चाहिँ मसँग मिल्न चाहन्छ भनेको छ। मतलब कि अब यसले के भने she told me that her brother wanted to meet me. अब ठ्याक्क मलाई नै जनाइरहेको छ, त्यही भएर के हो, मी भयो। ओके, सो यसरी चाहिँ के भयो भने बुझ्नु सकेन भने बेसिक कुरा यहाँबाट बुझिन्छ, नत्र भए मजाले बुझिन्छ भने यत्तिकै नर्मली के गर्ने भने यही बक्सासँग गर्ने, यत्रो यो झन्झट छैन। बस हामीले के थाहा पाउनुपर्छ भने कुन फर्स्ट पर्सन र कुन सेकेन्ड पर्सन र कुन थर्ड पर्सन हो, यो चाहिँ धेरै इम्पोर्टेन्ट हुनेछ। र त्योसँगै अब त्यसपछि अब हामी अर्को यो फर्मुलातिर जाउँ। मतलब कि फर्मुलामा के छ भने मैले यहाँतिर अलिक के के चिज छुट्टाएको छु होला। मतलब के छ भने अघिकोमा जुन मैले भनेको थिएँ फर्मुलामा वुड, could र सुड भन्दा फेरि चेन्ज हुँदैन भनेको थिएँ। जस्तो कि यहाँ देखिन्छ यसमा चाहिँ वुड, should र कुड हुँदाखेरि चेन्ज हुँदैन, मतलब कि माइट प्लस भगवान त्यसो हुँदाखेरि चेन्ज हुँदैन। त्यस्तै गरी will, स्याल भगवान हुँदाखेरि चाहिँ वुड, should त्यस्तो खालको हुन्छ। अब त्यस्तै गरी अब यहाँ हेर्ने, अब एउटा यस्तो खालको छ फेरि यसको चेन्जेसमा हेर्ने, यसमा एउटा मस्ट छ, मस्ट अनि अर्को पनि मस्टै हुन्छ। तर अब के छ भने यो क्वेसनमा यो मस्ट खालको आउँछ, तर यसमा धेरै कन्फ्युजन के हुन्छ भने मस्टमा चाहिँ एउटा टाइप भनेको नेसेसिटीको हुन्छ, नेसेसिटीको हुन्छ। अर्को भनेको मस्ट चाहिँ भनेको एउटा ड्युटीको लागि हुन्छ, अर्को भनेको लको लागि हुन्छ, अर्को भनेको चाहिँ ट्रुथै हुन्छ। ओके, सो हेर्ने नेसेसिटी छ भने यसमा ह्याड टु खालके लेखिदिने, मस्ट चाहिँ नेसेसिटी छ भने ह्याड टु लेखिदिने। यदि त्यो मस्टमा चाहिँ ड्युटी छ, ल छ, मतलब कुनै एउटा कानुनको कुरा गरेको छ या फिर ट्रुथको, मतलब त्यसमा सच्चाइ छ, ओके, सो त्यस्तो छ भने मतलब साँचो कुरा छ भने त्यस्तोमा चाहिँ के छ भने त्यस्तोमा चाहिँ नो चेन्ज, ओके, त्यसमा केही पनि चेन्ज गर्नु परेन। तर यदि मस्टमा चाहिँ नेसेसिटी मतलब कि गर्नै पर्ने खालको एउटा कुनै सेन्टेन्स आयो भने, स्टेटमेन्ट आयो भने त्यसमा चाहिँ ह्याड टु चेन्ज गर्ने, ओके। सो यही थियो लास्टको कुरा, सो कि मेनली यो खालको क्वेसन आउने गरिन्छ। सो लास्टमा यो खालको यसको रिलेटेड क्वेसन पनि अलिकति हेरौँला। ल अब त्यसपछि अब हामी प्लेसेस मतलब कि क्वेसनहरूमा के के छ भने मतलब कि ठाउँहरूको पनि कुरा गर्छ, मतलब कि त्यस्तो खालके हाम्रो लोकल खालके ठाउँ होइन, मतलब कि यस्तो खालके प्लेसेस हुन्छ, मतलब कि जस्तो कि हियर हुन्छ, हियर, अर्को भनेको दिस, अनि दिज, अनि त्यस्तै गरी कम, त्यस्तो खालके मतलब कि जग्गाहरूको यस्तो खालको हुन्छ। स्टेटमेन्टमा यस्तै खालके आइरहेको हुन्छ, यसले पनि मार्क्स क्यारी गर्छ, मतलब कि हामीले यो क्वेसन आउँदाखेरि पनि यिनीहरूलाई चेन्ज गर्नै पर्छ। यो भनेको चाहिँ म यहाँ लेखिदिन्छु। यो भनेको डाइरेक्ट स्पिचमा हुन्छ। अब जस्तै कि इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि हियरको के हुन्छ? देयर हुन्छ। हियरको देयर हुन्छ। दिसको द्याट हुन्छ। दिजको के हुन्छ? दोज हुन्छ। कमको के हुन्छ? गो हुन्छ। सो यो हुन्छ। ओके, यो प्लेसेसको भयो। अब टाइमको कुरा गरौँ। टाइमको लागि म जुम गरिदिन्छु। ल, अब टाइमको लागि हेर्ने, टाइम पनि छुटेछ। टाइम, अब टाइममा चाहिँ के छ भने अब मेन इम्पोर्टेन्ट खालके चाहिँ याद गर्ने भनेको नाउ आउँछ। Now, mainly now हुन्छ। मतलब म यहाँतिर लेखिदिन्छु, यो भयो डाइरेक्ट स्पिच, यो भयो इन्डाइरेक्ट स्पिच। ल हेर्ने, यसमा के छ भने नाउ आउँछ। Now direct स्पिचमा now आउँछ। सो now आयो भने के गरिदिने भने यसमा then लेखिदिने। त्यस्तै गरी टुडे आउँछ। टुडे आयो भने डाइरेक्ट स्पिचमा त्यसलाई भनेको हामी that day लेख्छौँ। त्यस्तै गरी टु नाइट, टु नाइट पनि आउँछ। टु नाइट आयो भने इन्डाइरेक्ट स्पिचमा चाहिँ के हुन्छ भने that night हुन्छ, that night. त्यस्तै गरी अर्को भनेको टुमोरो, टुमोरो पनि आउने गर्छ। टुमोरो आयो भने हामी ठ्याक्कै के गर्छ भने यो लेखिदिने the next day, अथवा हामी मेनली the following day भन्छौँ। तर याद गर्ने तरिका भनेको तपाईँहरूले यहाँ नेक्स्ट डे नै लेख्दा हुन्छ, the following day. Okay, त्यस्तै गरी अर्को भनेको यस्टरडे, यस्टरडे पनि आउँछ मेनली। यस्टरडे भन्दाखेरि अब के गर्नु भने the day before भनिदिने, नेक्स्ट डेको ठ्याक्कै यतातिर the day before, या फिर यसलाई पनि त्यस्तै the previous day. सजिलो भनेको यहाँतिर टुमोरोको the next day लेख्न सकिन्छ, यस्टरडेको the day before लेख्न सकिन्छ। सजिलो यही छ। र अब त्यसपछि यो भयो हाम्रो के हो, टाइमको कुरा भयो। अनि त्यस्तै गरी एउटा यो पनि छ, एगोको कुरा आउँछ। एगोलाई चाहिँ अब इन्डाइरेक्ट स्पिचमा लेख्दाखेरि बिफोर पनि हुन्छ। ओके, सो एगो चाहिँ बिफोरमा हुन्छ। सो यति नै थियो हाम्रो प्लेसेस टाइम्सहरूको कुरो। अब त्यसपछि सिधा अब हामी यसको सेन्टेन्सको त्यो भेरिएसन्सहरूतिर जाउँ। ल, अब हामी सेन्टेन्सको यो टाइप्सको कुरा गरौँ। अब यहाँ हेर्ने, सेन्टेन्स मतलब कि यसमा रिपोर्टिङ भर्ब्सहरूमा, मतलब कि रिपोर्टिङ स्पिचमा जम्मा भनेको पाँचवटा हुन्छ। एसर्टिभ या फिर हामी यसलाई स्टेटमेन्ट पनि भन्न सकिन्छ, स्टेटमेन्ट्स भन्न सकिन्छ यसलाई नाम यो हुन्छ। तर मेनली हामी एसर्टिभ भनेर चिन्छौँ। त्यस्तै गरी एसर्टिभदेखिको हाम्रो के हुन्छ भने हाम्रो इन्टेरोगेटिभ या फिर क्वेसन्स भन्ने गरिन्छ। अर्को भनेको 3 नम्बरमा इम्पेरेटिभ्स या फिर यसलाई हामी कमान्ड्स पनि भन्ने गरिन्छ। अर्को भनेको चौथो नम्बरमा अप्टेटिभ भन्ने गरिन्छ, अप्टेटिभ। अर्को पाँचौँ नम्बरमा एक्सक्लेमेटरी पनि भन्ने गरिन्छ। ल, अब सिधा हामी के गरौँ भने यसको नम्बर 1 मा जाउँ। ओके, याद राख्ने, सेन्टेन्सहरू जम्मा पाँचवटा हुन्छ। सो हामी यसको यो टाइप्स यहाँ हेर्ने, पाँचवटा हुन्छ। पहिलो नम्बरमा हाम्रो एसर्टिभ हुन्छ अथवा त्यसलाई स्टेटमेन्ट भन्ने गर्छ। अर्को भनेको इन्टरोगेटिभ हुन्छ, क्वेसन्स हुन्छ। तेस्रो नम्बरमा चाहिँ इम्पेरेटिभ भन्छ, जसलाई हामी कमान्ड्स पनि भन्ने गर्छौँ। अर्को चौथो नम्बरमा अप्टेटिभ हुन्छ र पाँचौँ नम्बरमा चाहिँ एक्सक्लेमेटरी हुन्छ। अब त्यसपछि सुरुमा जाउँ हामी फर्स्ट नम्बरमा, जो कि एसर्टिभ स्टेटमेन्ट, एसर्टिभ अथवा स्टेटमेन्ट। अब हेर्ने, एसर्टिभ सेन्टेन्सहरू जुन छ त्यो भनेको हाम्रो जुन पहिलो जुन हामी अघिदेखि गर्दै आएको स्टेटमेन्ट, मतलब कि हामीले जुन गर्दैछौँ अघिदेखिको रिपोर्टेड स्पिचको त्यो क्वेसन्सहरू, त्यही नै हो हाम्रो एसर्टिभ। मतलब कि यो भन्न सकिन्छ एउटा नर्मल सेन्टेन्स पनि भन्नु सकिन्छ, किनकि यसमा यो नर्मल जतिको मतलब कि जुन अघि गरेको थियो नि, सी सेड, के थियो, she said I live here. Okay, so के गरेको थिएँ मैले, यो इन्डाइरेक्ट के भन्छ डाइरेक्ट स्पिचमा छ, यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि के गरेको थिएँ, she said that she, sorry, she lived there. Okay, यो भयो हाम्रो बेसिक, मतलब कि जुन हामी पहिलो यो एसर्टिभ स्टेटमेन्ट, एसर्टिभ अथवा स्टेटमेन्ट्समा चाहिँ यस्ता खालको हुन्छ, क्वेसन यस्ता खालको आउने गरिन्छ। यो भयो इन्डाइरेक्ट स्पिच। अब हामी दोस्रो नम्बरमा जाउँ, इन्टेरोगेटिभ। इन्टेरोगेटिभमा जाउँ।
इन्टरोगेटिभमा चाहिँ के हुन्छ भने क्वेसन कस्तो खालको आउँछ? क्वेसन भनेको यस्तो खालको आउँछ, He said to me, do you know my name? यो भयो। यो 2 नम्बरमा चाहिँ यो हुन्छ र त्योसँगै अर्को पनि हुन्छ क्वेसन। अर्को भनेको she said what's the matter? ल, यो के हो भने यो दुईटा क्वेसन यस्तो खालका टाइप्सको हुन्छ। मतलब कि इन्टरोगेटिभ सेन्टेन्सहरूमा हामीलाई चाहिँ यस नो क्वेसन अथवा डब्लुएच क्वेसन्सहरू मतलब कि देख्ने गरिन्छ। तिनीहरू नै हाम्रो इन्टरोगेटिभ खालके सेन्टेन्सको भित्रमा पर्ने गरिन्छ। सो हेर्ने, अब के छ भने do you know my name, मतलब कि यो भनेको नाममै के छ, अब यहाँ भित्र के छ भने do you know my name। अब do you भन्दाखेरि के हो भने यस नो क्वेसनमा आइरहेछ। त्यसै गरी यहाँ वाट्स the matter, मतलब कि यसमा हेर्दा सकिन्छ यहाँ डब्लुएच क्वेसन यहाँ छ। सो यो भयो, यसलाई यसरी यस्तो तरिकाले छुट्याउन सकिन्छ। र सबैको यो दुइटै जुन यस नो क्वेसन र डब्लुएच क्वेसन यो दुवैको लागि चाहिँ एउटै सिन्ट्याक्स हुनेछ। के हुन्छ भने हेर्ने, ही यहाँतिर के गर्ने भने यसमा आस्क लेखिदिने हो कि यहाँ, किनकि यहाँ के छ भने क्वेसन मार्क लेखिरहेछ, त्यही भएर सेड टूको जग्गा आस्क लेखिदिने, आस्क लेखिदिने। अनि त्यसपछि मी, अनि त्यसपछि यस नो क्वेसन छ भने इफ लेखिदिने, इफ अथवा वेदर, ओके, if अथवा WHETHER weather लेखिदिने। अनि त्यसपछि के छ भने यु भनेको के हो याद राख्ने, यु भनेको अघि के थियो म यहाँ देखाइदिन्छु, यु भनेको सेकेन्ड पर्सन हो। ओके, सो you भनेको सेकेन्ड पर्सन हो। सो सेकेन्ड पर्सन हो भने मीमा हेर्दाखेरि के हो, आई हुन्छ। He asked me if or whether I know छ, मतलब कि यसमा के छ do, do. अब यसलाई के गर्ने, यो क्वेसन छ नि, म यसलाई अलि रफमा यता देखाइदिन्छु। रफमा के छ मतलब यता माथितिर देखाइदिन्छु। के छ भने जहिले पनि यस्तो कुनै डब्लुएच क्वेसन या फिर यस नो क्वेसन, मतलब यो क्वेसनै आयो भने त्यसलाई के गर्ने भने सुरुमा एफर्मेटिभ खालको फर्ममा चेन्ज गरिदिने। के छ भने जस्तो कि do you know my name, यो छ, यो क्वेसन छ नि। अब यसलाई एफर्मेटिभमा चेन्ज गर्दा, ओके, एफर्मेटिभमा चेन्ज गर्दाखेरि के हुन्छ, you know my name, you know my name भयो नि, एफर्मेटिभ भयो कि, मतलब कि यसले के गर्यो भने यसमा यो भएको क्वेसनलाई चाहिँ हटाइदियो, यसरी एफर्मेटिभ भयो। He asked if or whether I know छ, मतलब कि यसमा के भयो भगवान आयो, भगवानलाई अब इन्डाइरेक्ट स्पिचमा लग्दा के हुन्छ, भर्ब टूमा चेन्ज हुन्छ। सो भनेपछि नौको के हुन्छ न्यू, my छ, माई भनेको हाम्रो के हुन्छ फर्स्ट पर्सन हुन्छ, फर्स्ट पर्सन भनेको ही, मतलब कि के हुन्छ his name. यहाँ याद राख्ने, जहिले पनि मैले के भनेको छु भने यो लेखिसकेपछि पनि यहाँतिर सब्जेक्ट, भर्ब र अब्जेक्टको चाहिँ कुरा चाहिँ यहाँ कहीँ पनि छुटेको छैन, मतलब त्यही हुनैपर्छ, त्यस्तै खालको सिन्ट्याक्समा आउनुपर्छ, नत्र भए त्यसलाई रिपोर्टेड स्पिच गरेको, मतलब कि जुन इन्डाइरेक्ट स्पिच या फिर डाइरेक्ट स्पिचमा जुन कन्भर्ट गरेको छ त्यस्तो एन्सरलाई हामी मानिँदैन। सो त्यस्तै हुन्छ। सो अब हेर्ने, अब त्यस्तै गरी अब यहाँ डब्लुएच क्वेसनको बारी आयो। के गर्ने भने यहाँ पनि आस्कै लेखिदिने हो क्या, आस्कै लेख्यौँ, तर अलिकति यसमा के ट्विस्ट हुन्छ भने अघि जुन यस नो क्वेसनमा इफ लेखेको थियो, इफ अथवा वेदर, यसमा चाहिँ लेख्नु पर्दैन, बस हामीलाई डब्लुएच क्वेसन लेख्नुपर्छ, तर त्यो स्मल फर्ममा हुनुपर्छ, मतलब कि स्मल लेटरमा हुनुपर्छ। सी आस्क्ड what, अनि के छ what is the matter. अब इज त लेख्नु भएन, अब एकैचोटि के गर्ने नि सब्जेक्ट लेखिदिने, सब्जेक्ट जतिको लेखिदिने। अब यहाँ the matter लेखिदिने, she asked what the matter S छ, मतलब कि is MR, अघि मैले के दिएको थिएँ is MR भनेको इन्डाइरेक्ट स्पिचमा के हुन्छ वाज भनेरमा चेन्ज हुन्छ। अब she asked what the matter was, मतलब सिङ्गुलर छ, सो यो लेखिदिने। सो हेर्ने के भयो, she said what's the matter, she asked what's the matter. So okay, यसरी गर्ने हो। जहिले पनि याद राख्ने, यो इफ हो या फिर यिनीहरू सबै यो सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ। यहाँ नै सुरुमा यो सब्जेक्ट भयो, यो भर्ब भयो। ओके, सो यस्तै हो हाम्रो यहाँतिर इन्टरोगेटिभ क्वेसन पनि सकियो। अब त्यस्तै गरी अर्को भनेको इम्पेरेटिभ सेन्टेन्स। ओके, इम्पेरेटिभ सेन्टेन्सहरू। इम्पेरेटिभ सेन्टेन्सको सिधा अर्को भाषा भन्यो भने कमान्ड्सहरू हुन्छ। मतलब कि एउटा स्टेटमेन्ट भनौँ जो कि भगवान्बाट सुरु गरेको छ। ओके, जस्तै कि तेस्रो नम्बरको म तपाईँहरूलाई यहाँ इक्जाम्पल देखाइदिन्छु। के छ भने he said to me open the door. Okay, यो हुन्छ। यो भनेको मतलब कि उसले अर्डर दिएको मलाई। सो हेर्ने, अब यसमा के छ यहाँ हेर्ने, जहिले पनि के हुन्छ भने रिपोर्टेड स्पिचमा के मात्रै फरक हुन्छ भने यसमा यो ड्याट जुन छ नि, यस नो क्वेसनमा मतलब कि जो इन्टरोगेटिभ क्वेसन्सहरू छ यसमा यो चेन्ज भएको छ, इफ र वेदर, यसमा त त्यो नै हटेको छ, त्यसको बदलामा डब्लुएच क्वेसन हालेको छ। तर अब जुन इम्पेरेटिभ छ जो कि कमान्ड हाल्ने छ त्यसमा चाहिँ हेर्ने कि यसको बिचमा चाहिँ के राख्ने भने यसमा यो यस्तो खालको भावनाहरू हुन्छ। मतलब कि म यहाँ त अलि यसो छुट्टै यहाँ मुनितिर लेखिदिन्छु। यसमा के के लेख्न सकिन्छ भने यसमा चाहिँ टोल्ड लेखिन्छ, अनि यसमा भनेको अर्को के लेखिन्छ भने रिक्वेस्टेड लेखिन्छ, अर्को भनेको हामीलाई एडभाइस लेखिन्छ, अर्को भनेको हामीलाई आस्क्ड भनिन्छ। यसलाई अर्को फेरि के लेख्छ भने अर्डर्ड भनिन्छ, अर्डर्ड, अर्डर गरेको जति हो। त्यस्तै गरी अर्को भनेको वार्न्ड, त्यस्तै गरी अर्को भनेको हाम्रो यहाँतिर बेक्ड पनि हुन्छ। त्यस्तै गरी अर्को भनेको URGED अर्ग्ड पनि हुन्छ। त्यस्तै गरी फरबेड, त्यस्तै गरी अर्को भनेको रिमाइन्डेड, जस्तो यस्तो खालके, ओके। सो यस्ता खालके शब्द चाहिँ हामी यो सेड टूको रिप्लेसमा लेख्छौँ। सो हेर्ने के छ भने he said to me open the door. अब के गर्यो उसले, अर्डर गर्यो। यहाँतिर कमान्ड पनि लेख्छु, यो कमान्ड पनि हुन्छ, कहिलेकाहीँ कमान्डहरू पनि सोध्ने गर्छ। कमान्ड, कमान्डेड, यता लेखिदिउँ न, कमान्डेड। ओके, यस्तो हुन्छ। Okay, commanded. She said to me, I mean he said to me open the door. अब यसमा के छ भने उसले के गर्यो, मलाई यहाँतिर अर्डर गर्यो, कमान्ड होइन अर्डर गरेको। ओके, सो के गर्यो भने he order me to open the door. अब हेर्ने, अघि जुन यो एसर्टिभ सेन्टेन्स छ, एसर्टिभ सेन्टेन्समा चाहिँ के छ भने ड्याट हुन्छ, यसमा चाहिँ if or weather हुन्छ, यसमा चाहिँ भनेको डब्लुएच क्वेसनै सिधै हुन्छ। अब यसमा चाहिँ के थपेको छ भने यसमा यो सेड टूको जग्गामा रिप्लेस त भयो, अब जुन यो ड्याट छ ड्याटको रिप्लेसमा के आयो भने यहाँ टू आउँछ। ओके, सो के छ भने इम्पेरेटिभ अथवा यो जुन कमान्ड्सहरू यस्ता खालको क्वेसन आयो भने सिधै यहाँतिर टू लेखिदिने। यदि नेगेटिभ खालको आयो भने माने यो के छ भने he said आयो, यस्ता खालको क्वेसन आयो भने इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि ही के छ, ही सिधै यदि कुनै थाहा भएन भने, मतलब कि यदि अब उसले के भन्दैछ जस्तो खालको कुरा थाहा भएन भने सिधै के लेख्न सकिन्छ भने he told me या फेरि ही, यता मैले टु मी पनि हुन्छ। ओके, यो के छैन मतलब कि उसले चाहिँ मतलब कि यहाँतिर कुनै यो क्वेसन अलिकति बुझेन भने कि के चाहिँ हाल्ने, टोल्ड, रिक्वेस्ट, एडभाइस जस्तो खालको कुनै थाहा भएन भने सिधै के गरिदिनु भने he told me, त्यसपछि यहाँतिर टूको जग्गा के गरिदिने भने not to close the door. Okay, so यसरी के हुन्छ भने हामी यहाँ लेख्ने गरिन्छ, टूको अगाडितिर नट लेखिदिने। पोजिटिभ छ भने केही पनि गर्नु परेन, नेगेटिभ छ भने यस्ता खालको केसमा चाहिँ यो टूको अगाडि नट थपिदिने अनि बाँकीको जुन जे छ सेम त्यही लेखिदिने, त्यही हो बस। अब हेर्ने 4 नम्बर, 4 नम्बरमा अर्को के छ भने अप्टेटिभ छ। ओके, 4 नम्बरमा अप्टेटिभ छ। अप्टेटिभमा हेर्दाखेरि अप्टेटिभमा के के खालको सोध्ने गरिन्छ भने हाम्रो इक्जाम्पलको तौरमा के छ भने जस्तै कि he said may you pass your exam. अप्टेटिभमा चाहिँ हाम्रो के हुन्छ भने यस्ता खालको स्टेटमेन्ट आउने गरिन्छ, जसमा चाहिँ के छ भने he said may you pass your exam, मतलब कि यसमा अगाडि मे आउँछ र लास्टमा चाहिँ एक्सक्लेमेटरी साइन आउने गरिन्छ। ओके, सो त्यस्ता खालको आएमा के गर्ने भने हामी यहाँतिर ही, यो बिच जुन छ बिचमा हामी के के लेख्छ भने यहाँतिर विस्ड, उसले विस्ड गरेको या फिर ब्लेस्ड गरेको या फिर प्रेड गरेको या फिर क्रस्ड, I mean cursed गरेको या फिर बेड गरेको या फिर त्यति it is यो बाँकीको त्यो जुनै पनि हुन्छ। सो हेर्ने, अब यसमा स्टेटमेन्टमा चाहिँ कुन चाहिँ यो सुहाउँदैछ? He said may you pass your exam. उसले के गरेको छ भने विस गरेको छ। सो मतलब कि he wished that, यसमा फेरि द्याटै हुन्छ नि फेरि अघिको जुन केमा मात्रै टु थियो भने यो भनेको हाम्रो इम्पेरेटिभ अथवा कमान्डहरूमा मात्रै टु हुन्थ्यो। अब यसमा अप्टेटिभमा चाहिँ के गर्ने, फेरि यहाँतिर द्याट लेखिदिने, he wished that, अनि त्यसपछि यहाँतिर यु छ, मतलब कि सेकेन्ड पर्सन होइन, सेकेन्ड पर्सन छैन भने यसरी लेखिदिने, यदि कन्फ्युजन हुन्छ भने सेकेन्ड पर्सनमा यस्तो ब्राकेटमा मी लेखिदिने, he wished me that, अनि यसपछि द्याट लेखिदिने। यु भनेको अब सेकेन्ड पर्सनमा हेर्ने मी छ, you me I, अनि त्यसपछि सब्जेक्ट लेख्ने बित्तिकै बिचमा के लेखिदिने, यो एक्जिलरी भर्ब या फिर भर्ब त्यस्तो खालको आयो भने त्यो लेखिदिने। तर अब हेर्ने यस्तो यो जुन अप्टेटिभ खालको केस छ, अप्टेटिभ खालको केसमा के हुन्छ भने यहाँ सब्जेक्ट आइसकेपछि यहाँ के छ, मे छ नि, मेलाई यता आउँदाखेरि त्यसको के हुन्छ, माइट, MIGHT might, अनि त्यसपछि पास लेखिदिने, पास माइट पछाडिको यहाँतिर कुनै पनि भर्बहरू चेन्ज हुँदैन, भर्ब वानमै हुन्छ। अनि त्यसपछि your, your भनेको हाम्रो के हुन्छ, सेकेन्ड पर्सन हुन्छ, मी मतलब कि my exam हुन्छ। सो यसरी के गर्ने भने यहाँ हुन्छ कम्प्लिट। अनि लास्टमा फुल स्टप लेखिदिने, लास्टमा हाम्रो यहाँ फुल स्टप हुन्छ, एक्सक्लेमेटरी साइन हुँदैन यसमा, लास्टमा फुल स्टप हुन्छ। सो त अब त्यसपछि हेर्ने, अब अर्को लास्ट फाइनल भनेको एक्सक्लेमेटरी पनि हुन्छ, एक्सक्लेमेटरी। अब एक्सक्लेमेटरीमा चाहिँ के चाहिँ हुन्छ भने यसमा चाहिँ हाम्रो क्वेसन, मतलब कि यसमा क्वेसन आउने भनेको कस्तो छ भने यो जुन मैले यो क्वेसन देखाएँ यो भनेको हाम्रो एक्सक्लेमेटरी सेन्टेन्सको हो। सो अब मैले यदि यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्छु भने म के गर्छु, यसको लागि यो बिचमा जुन छ यसलाई लेख्न फेरि चाहिँ के लेख्नुपर्ने भने यसको यो जुन अघिको जुन लेखेको थिएँ यसको जुन यो सेटलाई हटाउनुको लागि जस्तै माथिको यो भागमा हेर्न सकिन्छ, अप्टेटिभको लागि के छ भने विस लेखेको थिएँ नि, अब के गर्ने भने त्यस्तै गरी अब यसलाई गर्नको लागि के गर्ने भने यसलाई एक्सक्लेम लेखिदिने, एक्सक्लेम्ड जो कि विथ, अब यसमा फरक हुन्छ, विथ पछाडिको जुन छ त्यसमा सबैमा फरक हुन्छ, जस्तो कि जोइसँग मतलब कि राम्रो, मतलब कि मजाले चाहिँ के गर्यो भने उसले एक्सक्लेम गर्यो भनेको छ, या फिर अर्को भनेको एक्सक्लेम्ड विथ सोरो, त्यस्तै गरी अर्को भनेको एक्सक्लेम्ड विथ स्याडनेस, अर्को भनेको exclaimed with surprise etcetera. So यति भन्न सकिन्छ। अब हेर्ने यो जुन आयो he said hooray we have won the match, अब उसले के भयो भने जोइसँग भयो क्या, मतलब कि पुरै रमाउँदै भनेको। सो रमाउँदै भन्दाखेरि अब यसमा हेर्ने जोय जो कि यही हुन्छ, अरू बाँकीकोमा हेर्ने एक्सक्लेम विथ सोरो मतलब कि पुरै कुरो नराम्रो या फिर मतलब कि कुरो कस्तो नपचेको जतिको हुने। अनि त्यस्तै गरी अर्को भनेको एक्सक्लेम विथ स्याडनेस मतलब कि धेरै दुःखसँग गरेको, र त्यस्तै गरी एक्सक्लेम विथ सरप्राइज, त्यो त होइन। सो यहाँ पुरै सजिलो तरिका यहाँ क्वेसनले नै बुझ्न सकिन्छ कि he said hooray we have won the match. So यो के भयो भने उसले जोइसँग भन्यो, मतलब कि he exclaimed with joy that we छ, वी भनेको के हो, वी हेर्ने, वी भनेको हाम्रो फर्स्ट हुन्छ। सो मतलब कि फर्स्टमा के छ ही, मतलब कि he exclaimed with joy that we, he मतलब कि हामी यसलाई दे नै लेखिदिउँ, they had, ह्याभको के भन्छ ह्याड हुन्छ, वन the match. Okay, के हो भने यस्तो खालको हाम्रो यसको एन्सर हुने गर्छ। र अर्को क्वेसन कस्तो आउन सकिन्छ भन्दाखेरि अर्को एउटा टाइपको खालको पनि एउटा क्वेसन आउने गरिन्छ जस्तो कि हेर्ने, यो क्वेसन एउटा रेयरली जतिको नि नभनौँ होला, आउने चान्सेस पनि छ। सो हेर्ने, यो चाहिँ के छ भने अब यसमा यो भनेको क्वेसनमा चाहिँ अब कस्तो खालको क्वेसन छ भने हाम्रो यहाँतिर लेट आउने खालको क्वेसन, मतलब कि कुनै स्टेटमेन्टमा चाहिँ लेट आउने खालको त्यस्तो खालको एउटा आउने गरिन्छ। सो यसको सम्बन्धितमा यदि चेन्ज गर्नु छ भने डाइरेक्टलाई इन्डाइरेक्टमा भने त्यस्तो खालको यसको हेर्ने, जस्तो कि हेर्ने पहिलो नम्बरमा चाहिँ हाम्रो के हुन्छ भने स्टेटमेन्टमा हाम्रो लेट अससँग सम्बन्धितमा आउँछ। मतलब कि इक्जाम्पलको तौरमा he said let us go to watch a movie. अनि अब त्यसपछि हेर्ने, अब यसलाई लेख्दाखेरि के भन्छ, यदि स्टेटमेन्टमा जस्तो कि यहाँ हेर्नु सकिन्छ let us जस्तो आएको छ भने अब हेर्ने ही, अब यो सेड छ, सेडको जग्गा के गर्ने भने हामी यसमा बिचमा के लेख्छौँ भने प्रपोज्ड, प्रपोज्ड मतलब कि कुरा राखेको, अथवा यसलाई हामी सजेस्टेड भनेर लेख्छौँ यसको बिचमा। मेनली हामी के गरौँ भने सजेस्टेड लेखिदिउँ, सजेस्टेड लेखिदिउँ। He suggested that, अनि त्यसपछि हामी के लेख्छौँ भने त्यसपछि द्याट लेखिदिन्छु। अनि त्यसपछि के गर्ने, he suggested that, सुरुमा के लेख्ने भने हामी यहाँतिर अस छ नि, असलाई नै हामी सुरुमा लेखिदिने। मतलब कि अस के छ, अस भनेको हाम्रो के हुन्छ, अस भनेको हाम्रो फर्स्टै हुन्छ। सो मतलब कि हाम्रो फर्स्ट पर्सनै हो। सो अस भनेको हामी के छ भने असलाई यताबाट फर्स्ट पर्सनमा हेर्ने भने ही छ, मतलब कि he suggested that they, us, he, they लेखिदिउँ, they. अनि दे लेखिसकेपछि हामी के लेख्नुपर्छ भने यसमा सुड लेख्नुपर्छ। यहाँ कहीँ पनि केही छैन कि, तर हामीले के लेख्नुपर्छ सिन्ट्याक्समा सुड लेख्नुपर्छ। That they सुरुमा यो जुन छ असलाई यहाँ जुन सब्जेक्ट बनायो नि त्यसपछि हामीले सुड लेख्ने अनि बाँकीको जे छ त्यसलाई सेम साथ दिने। They should go to watch a movie. यसको सिन्ट्याक्स के हो, यो लेखिदिने ड्याट ड्यास, यसमा I mean यसमा ड्याट लेख्यो, ड्याट लेखिसकेपछि ड्याट ड्यास यसमा सब्जेक्ट लेख्यो, त्यसपछि हामीले के लेख्नुपर्छ सुड लेख्नुपर्छ, अनि त्यसपछि बाँकीको ड्याट ड्यास मतलब कि जे छ बाँकी त्यो चिज लेख्नु पर्यो। ओके, सो यो भयो let us आउने खालकेमा। अर्को के छ, अर्को कहिलेकाहीँ यो खालको क्वेसनमा चाहिँ बस लेट मात्रै आउँछ, लेट मात्रै आउँछ, लेट मात्रै आउँछ। जस्तै कि कस्तो खालको आउँछ भने he said let me go, he said let me go, यस्तो खालको रिलेटेड क्वेसन आउँछ। सो अब हेर्ने, यदि यसमा let us, कहिलेकाहीँ यो let us जुन छ यसको जग्गामा हामी यस्तो पनि हुन्छ कहिलेकाहीँ लेट यस्तो एपोस्ट्रोफी एस पनि हुन्छ। यो भन्नु र यो भन्नु एउटै कुरो हुन्छ। सो त्यही भएर मतलब कि दुईटै खालको क्वेसन, मतलब कि यस्तै खालको पनि आयो भने पनि यहाँतिर प्रपोज या सजेस्टेड लेखिदिने अनि त्यसपछि सुड लेखिदिने। अब अर्को जुन यहाँतिर छ लेट मात्रै आउने खालको केसमा, अब यस्ता खालको केसमा के हुन्छ भने यसमा ही लेखिदिने। अब त्यसपछि सेड जुन छ सेड, यो सेडलाई हटाउनुको लागि हामी यहाँ के लेख्छौँ भने यतातिर हामी यसमा अर्डर्ड लेख्ने गर्छौँ अथवा त्यसलाई रिक्वेस्टेड पनि लेख्ने गर्छौँ, रिक्वेस्टेड। ओके, रिक्वेस्टेड लेख्छौँ, रिक्वेस्टेड लेख्छौँ। सो यतातिर म के लेख्छु भने he requested लेखिदिउँ, रिक्वेस्टेड गऱ्यौँ। त्यसपछि ड्याट ड्यास म यसमा सिन्ट्याक्स सुरुमै लेखिदिन्छु, to let dot dash, to let dot dash, अनि त्यसपछि भयो यति नै गरिदिउँ। ओके, सो रिक्वेस्टेड पछि के लेख्ने भने हामी यहाँतिर टु let लेखिदिने, टु let लेखिदिने। Okay, he requested to let, अनि त्यसपछि जुन यहाँ छ मी, मी भनेको हाम्रो के हुन्छ फर्स्ट पर्सन जो कि ही छ, मी र हिमा हेर्दाखेरि के हुन्छ, यहाँ नै मी छ, मी भनेको के छ अब्जेक्टिभमा छ, मी भनेको अब्जेक्टिभ। सो मी अब यतातिर हेर्दाखेरि हिम छ। सो अब यहाँतिर हिम लेखिदिने, हिम लेखिदिने। He requested to let him go छ, गो नै लेखिदिने। ओके, सो के छ, he requested to let him go, यो खालके यसरी लेख्न सकिन्छ। अथवा यसलाई यसको यो खालको अर्को पनि छ, अर्को तरिकाले पनि लेख्न सकिन्छ यसलाई। सो के लेख्न सकिन्छ भने यो डिएस छ, यसलाई IS, यो डाइरेक्ट स्पिच हो, यो इन्डाइरेक्ट स्पिच हो। त्यस्तै गरी अब यसलाई अर्को तरिकाले लेख्नको लागि चाहिँ के गर्ने भने यसमा he ordered या फिर रिक्वेस्टेड जुनै लेख्न सकिन्छ। He ordered, requested या फिर जुन त्यसमा that he ordered that. Okay, अर्डरको जग्गा रिक्वेस्ट पनि लेख्न सकिन्छ है। He ordered that he might be allowed to go. Okay, जुन अघिको यो जुन अर्डर, रिक्वेस्टेड पछिको जुन यो थियो, यसमा चाहिँ हामीले के लेख्नुपर्छ भने टु लेटको जग्गातिर द्याट लेख्नुपर्छ। अनि त्यसपछि ड्याट ड्यास गरेर यहाँ जुन सब्जेक्ट लेख्यो बिचमा, सब्जेक्ट लेखिसकेपछि माइट बी अलोड, किनकि मैले अघिदेखि यहाँतिर इन्डाइरेक्ट स्पिचमा लग्दाखेरि चाहिँ हामी के लेख्छौँ भने यहाँतिर सब्जेक्ट अनि यसमा बाँकीको जुन छ त्यो लेखिदिन्थेँ। अब तर यहाँतिर हेर्दाखेरि जुन योतिर let him go हेर्दाखेरि यसमा सब्जेक्ट जस्तो अलि खासै जस्तो फ्यामिलियर जति भएको छैन। सो त्यही भएर तपाईँहरूले यहाँ दोस्रोको यो लेख्नु सकिन्छ। यो खालके सिन्ट्याक्स यस्तो खालके हुन्छ, जो कि म अलिकति जुम आउट गरिदिन्छु। ओके, सो यस्तो खालके सिन्ट्याक्स रहनेछ। सो यस्तो तरिकाले लेख्न सकिन्छ दोस्रो तरिकाले, र नत्र भए तपाईँहरूले पहिलो तरिकाले पनि यहाँ लेख्न सकिन्छ। र अब अर्को कुरा भनेको यो दोस्रो के हुन्छ, यसमा पनि अर्को कुरा, अनि अर्को लास्ट जुन छ, मतलब कि अर्को पनि यस्तै लेट खालके नै हुन्छ। अर्को पनि यहाँ त लेट खालके हुन्छ, यहाँ नै लेट खालके नै हुन्छ, तर यो पनि फाल्टो हुन्छ है। त्यो अघिको जुन दोस्रो नम्बरको लेट थियो त्यो त बस अस नभएको मात्रै लेट हुन्छ, तर अब यसमा यो भनेको चाहिँ तेस्रो नम्बर चाहिँ त्यसमा यो जुन तेस्रो नम्बर छ नि यसमा पनि अस हुँदैन, तर यो लेट जुन मात्रै छ त्यसमा चाहिँ एजम्पसन आउने गरिन्छ, मतलब कि केही चिजलाई मानेको जतिको एउटा स्टेटमेन्ट हुन्छ, मतलब स्टेटमेन्टमा चाहिँ केही चिजलाई मानिएको। जस्तै यसको इक्जाम्पलको तौरमा मैले यहाँतिर लेखिदिन्छु, the teacher said let ABC be an angle of 90। ABC भन्ने खालके एबिसी चाहिँ एउटा 90 एङ्गलको, मतलब कि 90 एङ्गलको चाहिँ मतलब कि त्यो मानिएको छ, मतलब कि let ABC be an angle of 90, मतलब कि 90 एबिसी चाहिँ के छ 9 एङ्गल अफ 90 हो भन्ने खाले चाहिँ टिचरले चाहिँ के छ भने उनीहरू त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ मान्नु भनेको छ। सो अब यसमा के छ भने यसलाई यो इन्डाइरेक्ट स्पिचमा चाहिँ चेन्ज गर्दाखेरि के हुन्छ, the teacher shed छ, सेडको जग्गातिर हामी के लेख्नुपर्छ, नामै के छ एजम्पसन छ। सो भनेपछि यसकोमा के लेख्नुपर्छ भने एज्युम्ड लेख्नुपर्छ। एज्युम लेखिदिने, ड्याट ड्याट ड्यास गरेर पछि त्यसपछि ड्याटै लेख्नुपर्छ। ओके, एज्युम लेख्ने मतलब कि एज्युमको बिचमा यदि यो सेटको पछाडिको कुनै सेकेन्ड पर्सन छ भने त लेख्दा हुन्छ, छैन भने यत्तिकै यहाँतिर ड्याट मात्रै लेख्दा हुन्छ। अनि त्यसपछि डट डट डस गर्ने, अनि त्यसपछि हाम्रो यहाँतिर के हुन्छ भने माइट बी लेख्नुपर्छ है, माइट बी अब सक्यो, त्यसपछि सक्यो जे छ त्यही। मतलब कि त टिचर्स सेटको जग्गा के गर्ने एज्युम्ड लेखिदिने। अर्को यहाँतिर हामीलाई क्वेसनमा सेकेन्ड पर्सन दिएको छैन, सो त्यो डाइरेक्टली डेट लेखिदिने, that the teacher assumed that. त्यसपछि के गर्ने, यो लेटलाई हटाउने, लेटलाई हटाएपछि जुन बाँकीको त्यो एबिसी छ त्यो लेखिदिने। एबिसी भन्ने यो सुरुको सब्जेक्ट जस्तो हुन्छ नि त, यहाँ थाहा पाउने कुन चाहिँ सब्जेक्ट जतिको हो, जब सब्जेक्ट हो या फेरि सब्जेक्ट जतिको त्यो हेर्न सकिन्छ। सो हेर्ने the teacher assumed that ABC, यसमा let ABC be an angle of 90, मतलब एबिसीलाई नै फोकस गरिरहेको छ, त्यो एबिसी यता लेखिदिने। अनि पछाडितिर के लेखिदिने, यहाँ सब्जेक्ट पछाडिको might, MIGHT might be, be थपिदिने, त्यसपछि be an angle of 90, angle of 90। यसमा बी थियो तर अलरेडी यसमा यो बी छ, त्यही भएर यसमा त गर्नु परेन, त्यति एउटा बीले मात्रै पुगिहाल्छ। सो यस्तो खालकेमा चाहिँ के हुन्छ भने यस्तो यो तिनवटा खालके टाइप्सको, मतलब कि यो जुन लेटको आउने गरिन्छ यस्तो खालके सेन्टेन्सहरूमा यो खालके धेरै इम्पोर्टेन्ट हुन्छ र यो खालकेमा अलिक कन्फ्युजन हुने गरिन्छ अरूभन्दामा। सो यसरी चाहिँ हामी हाम्रो यो जुन फर्मुला थियो यसको यो खालके कम्प्लिट भइसक्यो सेसन। अब लास्ट त जो कि क्वेसनहरू सल्भ गर्ने खालकेतिर लागौँ। यो भिडियोलाई थोरै पोज गरिदिने र मैले यहाँतिर तपाईँहरूको लागि यहाँ जम्मा मैले 12वटा क्वेसनहरू प्र्याक्टिसको लागि मैले दिएको छु र यो पोज गरेपछि एकचोटि यो सल्भ गरेर यो भिडियोलाई फेरि अनपोज गरेर हेर्नु होला। म सो I hope गरिसक्नुभयो होला। सो गरिसकेपछि अब यहाँतिर हामी पनि सुरु गरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँतिर हाम्रो पहिलो नम्बरको क्वेसनले के भनेको छ भने, the principal said you can phone from my office Rita. अलिकति यसमा अलिक कन्फ्युजन हुन सक्ला, किनकि अब यहाँतिर यस्तो खालको नामभित्र जो कि स्टेटमेन्टको भित्रमा गइरहेछ। ओके, सो यस्तो खालको भएमा अब के गर्ने भने, सो त्यसको लागि यसमा यो सुरुमा जे छ त्यही लेखिदिने, त्यो प्रिन्सिपल। अब त्यसपछि हेर्ने यहाँतिर के छ भने यो रिटा जुन छ यो स्टेटमेन्टको भित्र, यहाँ जहिले पनि याद राख्ने के, यो जुन इन्भर्टेड कमाको भित्रमा जुन आएको स्टेटमेन्ट छ त्यसको भित्रमा यहाँतिर कुनै पनि नाम आएको छ भने, ओके, यहाँतिर बस एउटा सिङ्गल छ, मतलब कि एउटा कुनै एउटा मात्रै पर्सन छ र त्योसँगै यसमा यो भित्रमा चाहिँ अर्को नाम आएको छ भने, योभन्दा फाल्टो नाम आएको छ भने त्यसलाई अगाडि लाएर जोडिदिने। ओके, मतलब कि के छ भने त्यो प्रिन्सिपल, त्यसपछि सेड छ, सेडको लागि अब के छ भने यहाँतिर दुईजनाको कुरा आयो नि, दुईजनाको कुरा आउँदाखेरि टोल्ड लेखिदिने। यदि सिङ्गल मात्रै थियो भने सेड लेखिदिने, सेड that लेखिदिने। यदि दुईटा आएको छ भने टोल्ड लेखिदिने। टोल्ड रिटा, नाम चाहिँ क्यापिटलमा हुन्छ रिटा। त्यसपछि के हुन्छ द्याट, अब यु हुन्छ, यु भनेको सेकेन्ड पर्सन, सेकेन्ड पर्सनमा के छ रिटा छ, सेकेन्ड पर्सनमा के छ रिटा छ। सो अब रिटालाई यहाँतिर लेखिसकेपछि के हो, रिटा भनेको केटी हो। सो त्यही भएर के गर्ने, सी लेखिदिने, she. The principal told Rita that she can छ, क्यानलाई इन्डाइरेक्ट स्पिचमा चाहिँ लाउँदाखेरि कुड हुन्छ, could, त्यसपछि बाँकीको जे छ त्यही लेखिदिने, फोन फ्रम my छ, माई भनेको फर्स्ट हुन्छ, फर्स्टको यहाँ के छ त प्रिन्सिपल, मतलब कि his office लेखिदिने। सो यहाँतिर पहिलो हाम्रो एन्सर यस्तो खालको हुनेछ। यो भयो डाइरेक्ट स्पिच, यो भयो इन्डाइरेक्ट स्पिच। ल के छ, the principal said you can phone from my office Rita. यसलाई यहाँ त इन्डाइरेक्ट स्पिचमा लेख्दा the principal told Rita that she could phone from his office. यो भयो। अब दोस्रो नम्बरमा हेर्ने, दोस्रो नम्बरमा लेख्दा फोकस छैन, ओके, यहाँ के हुन्छ भने यहाँतिर सी, अब यहाँ के छ डब्लुएच क्वेसन छ, त्योसँगै यहाँ क्वेसन मार्क छ। क्वेसन मार्क छ भने के लेख्नु भनेको थिएँ यहाँतिर आस्क्ड, सी आस्क्ड, त्यसपछि के लेख्ने यहाँतिर मी लेखिदिने, अनि त्यसपछि डब्लुएच क्वेसन छ त्यही भएर के भने डब्लुएच लेखिदिने। यहाँतिर she said to me why are you so happy छ, यसलाई इन्डाइरेक्ट स्पिचमा लेख्दाखेरि she asked me why, WH क्वेसनमा यहाँतिर केही पनि हुँदैन बिचमा, त्यही डब्लुएचलाई स्मल लेटरमा गरिदिने थियो वाइ, त्यसपछि सब्जेक्ट लेख्ने, सब्जेक्ट भनेको यु छ, सेकेन्ड पर्सनमा मी छ मतलब कि I, are छ, आरलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा वाज सो ह्याप्पी, अनि लास्टमा फुल स्टप। यही थियो। त्यसै गरी तेस्रो नम्बरको क्वेसन छ, तेस्रो नम्बरको क्वेसनलाई सल्भ गर्दाखेरि हेर्ने, he said to me is your father feeling any better, यो भनेको यस नो क्वेसन आएको छ, यस नो क्वेसन। अब यसलाई अब इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा he asked me, त्यसमा इफ अथवा वेदर, म यहाँ इफ लेख्छु, if your छ, सेकेन्ड पर्सनमा के छ मी, मतलब कि my father, your father भने यहाँ नि यो स्टेटमेन्टमा के छ भने सब्जेक्ट भनेको your father छ, ओके, your father हो नि त सब्जेक्ट, त्यही भएर मैले यहाँ my father लेखेँ। त्यसपछि चाहिँ अब भर्ब लेख्ने हो, इज छ, त्यसलाई अब इन्डाइरेक्ट स्पिचमा लेख्दा वाज हुन्छ, वाज फिलिङ, बाँकीको जे छ त्यही लेखिदिने, feeling any better. Okay, so अब हेर्ने अर्को भनेको 4 नम्बरमा he said good bye my friends. यो खालको क्वेसन आउनु सक्छ इक्जाममा, किनकि यसको यो लेख्ने तरिका भनेको अलिक फरक छ अरूभन्दा। के गर्ने छ भने अघि जुन हामीले गरेको थियौँ, अघि जुन हामीले जुन लेखेको थियौँ नि, केमा भने यो जुन हाम्रो इम्पेरेटिभ्समा अथवा कमान्ड्स जुन छ यस्तो खालके जुन रिलेटेड छ, यस्तोमा चाहिँ हामीले के लेखेको थियौँ भने यसमा चाहिँ त्यसमा यहाँ देख्न सकिन्छ, यसमा told, requested, advised, asked, ordered, warned, begged, urged, forbade, remind त्यस्तो खालको थियो।
यस्तोमा अझै एउटा पनि थप्नुपर्ने, अर्को भनेको चाहिँ हाम्रो यहाँ बेड हुन्छ। He bade हुन्छ टु his my छ, माई भनेको सेकेन्ड फर्स्ट पर्सनमा he छ, जो कि हिज, यसमा फ्रेन्ड्स लेखिदिने, फ्रेन्ड्स। अनि त्यसपछि लास्टमा गुड बाई लेख्नै पर्छ। सो यहाँतिर गुड बाई लेखिदिने, गुड बाई यो लेखिदिने। यदि अर्को यसलाई फेरि अर्को तरिकाले पनि लेख्न सकिन्छ। अर्को तरिका भनेको के छ भने यसको एन्सर भनेको he, अब यसको जग्गातिर सेडको जग्गा के लेख्ने भने गुड बाई लेखिदिने सिधै, good bye to his friends. यसको क्वेसन मतलब कि यसको एन्सर यस्तो हुन्छ, एउटा क्वेसनको एन्सर यस्तो खालको हुन्छ। ओके, सो अब त्यसपछि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भन्छ, the doctor said walk a mile a day. अब यहाँ के भन्छ नि, the doctor, त्यसपछि सेड छ, सेडलाई हटाउनुको लागि अब के युज गर्छ भने अब हेर्ने के छ भने walk a mile a day, मतलब कि उसले के गरेको छ भने यहाँतिर एडभाइस दिइरहेछ। ओके, जहिले पनि के छ भने याद राख्ने कुन चाहिँ इम्पेरेटिभ हो र कुन चाहिँ अप्टेटिभ भन्दाखेरि चाहिँ अप्टेटिभमा जहिले मे खालके आउँछ अगाडि र इम्पेरेटिभ जस्तो इम्पेरेटिभ अथवा कमान्ड्सहरू जस्तामा चाहिँ अगाडितिर भर्ब वान आउने गरिन्छ। ओके, सो त्यसरी हामी सजिलो तरिकाले थाहा पाउन सकिन्छ। र त्योसँगै यसमा पनि हेर्न सकिन्छ, यहाँ पनि हेर्दाखेरि चाहिँ यसमा एक्सक्लेमेटरी साइन त थियो लास्टमा, तर यो भनेको हाम्रो के छ भने अप्टेटिभमा पर्दैन, किनकि यसमा मे खालको आउनु पर्यो। मे आयो भने मात्रै हाम्रो अप्टेटिभ हुन्छ, नभए पर्दैन। बाँकीको त हामीले सजिलो बुझ्न सकिन्छ कि त्यो छुट्याउन सकिन्छ कि कुन चाहिँ इम्पेरेटिभ हो र कुन चाहिँ अप्टेटिभ हो भनेर यस्तो मेले गरेर। ओके, सो अब यहाँतिर मे छैन, सो यो भनेपछि हाम्रो अप्टेटिभ हुनेछ। सो I mean अप्टेटिभ अरे इम्पेरेटिभ हुनेछ। सो यहाँ हेर्ने, the doctor said walk a mile a day. अब यसमा के भयो भने डक्टरले एडभाइस दिइरहेछ, सो त्यही भएर यहाँ एडभाइस लेखिदिने, advised to walk a mile a day. Okay, so यो भयो। त्यसपछि अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा चाहिँ के छ भने, अर्को क्वेसन यसमा Ram said to her may you get what you want. अब यसमा मे आयो, मे भन्नु बित्तिकै हाम्रो के हुन्छ, अप्टेटिभ हुन्छ। सो अब यहाँ के लेख्ने भने राम, यसमा अप्टेटिभ छ, सो के लेख्ने भने Ram said to her may you get what you want. Okay, so म यहाँतिर के भनौँ, विस लेखिदिउँ। रामले के गरेछ, विस्ड गरेको छ, विस्ड हर, त्यसपछि विस्ड हर that लेखिदिने, that युको के हुन्छ हर, मतलब कि she might get what you छ, यु भनेपछि सेकेन्ड सी वान्टेड, वान्टेड हुन्छ त। ओके, सो हेर्ने यहाँतिर के छ भने जहिले पनि याद राख्ने, यहाँतिर मे जुन छ मेलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा माइट हुन्छ र पछाडितिर भर्ब वान हुन्छ, त्यही भएर मैले यहाँ गेटलाई चेन्ज गरिनँ। त्यसपछि अरू हेर्ने, अरू चाहिँ कुन चाहिँ भर्ब फर्म्समा चेन्ज हुनसक्छ पछिको यहाँ हेर्ने what C want. अब यहाँ हेर्ने वान्ट भनेको हाम्रो यहाँ भर्ब हुनसक्छ, यो भनेको भर्ब वानमा छ, इन्डाइरेक्ट स्पिचमा जाँदाखेरि भर्ब टूमा हुन्छ। सो मतलब कि एउटा त यो भनेको भर्ब चेन्ज हुन सक्ने र त्योसँगै यो भनेको भर्ब वानमा थियो, अब यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि भर्ब टूमा भयो, जो कि अघिको फर्मुलाको अनुसारले पनि यसरी नै भएको छ। सो अब हेर्ने अर्को 7 नम्बरको क्वेसन हेर्ने, 7 नम्बरको क्वेसनमा के छ भने she said alas his father. अब त्यसपछि यहाँ चाहिँ एक्सक्लेमेटरी साइन दिएको छ भनेपछि यो एक्सक्लेमेटरी सेन्टेन्समा पर्ने गरिन्छ। सो हेर्ने यहाँ के छ भने सी, अब त्यसपछि के छ एक्सक्लेम्ड, एक्सक्लेम्ड। अब विथ कस्तो छ, जोईसँग छ कि सोरोसँग छ कि अरू के केसँग छ भन्दाखेरि यसको इमोसन कस्तो छ भन्दाखेरि एउटा सोरो, ओके सोरो भन्न सकिन्छ, मतलब कि बात नबस्नु जस्तो या फिर कस्तो दुःख लाग्नु नै भन्न सकिन्छ। सो सोरो लेखिदिने, she exclaim with sorrow, so sorrow that his भनेको के हुन्छ हाम्रो थर्ड पर्सन हुन्छ। सो याद राख्ने, म यो भन्नु बिर्सेछु, हाम्रो रिपोर्टेड स्पिचमा चाहिँ जुन हाम्रो थर्ड पर्सन हुन्छ, थर्ड पर्सनमा चाहिँ कहिले पनि यहाँतिर चेन्ज नगर्ने। ओके, मतलब कि थर्ड पर्सनको यहाँतिर चेन्जै हुँदैन। सो जे त्यो थर्ड पर्सन छ त्यही लेखिदिने, जस्तै कि के छ हिज छ नि, हिजै लेखिदिने। She exclaimed with sorrow that his father, यो सब्जेक्ट भयो, द्याट पछाडिको सब्जेक्ट आयो। अब त्यसपछि के गर्ने, भर्ब के छ इज इजलाई के गर्ने, यता भर्ब इन्डाइरेक्ट स्पिचमा जाँदाखेरि वाज हुन्छ। His father was, लु यस्तो भयो। She said alas his father is, okay. So त्यस्तै गरी she exclaimed with sorrow that his father was, okay. So यस्तो भएको छ। सो त्यस्तै गरी he said to us let us, I mean let's do it another time. ल मैले अघि जुन भनेको थिएँ लेटको अनुसारमा, लेटमा अब जस्तै एपोस्ट्रोफी एस आउनु बित्तिकै के सम्झिनु भने यसमा अस पनि छ, let us. So अब अघिको जतिको ही, अब के गर्ने, he suggested, suggest गर्नेको he suggested that, said टुको जग्गातिर हामी सजेस्टेड लेखिदिने, अस अनि त्यसपछि द्याट लेखिदिने, that let suggested us that. यसको अलिकति सिन्ट्याक्स हेरौँ। हाम्रो के छ भने let us छ। सो let असमा हेर्दाखेरि द्याट के थियो, यहाँतिर सुड छ। ओके, यसमा he suggested that they should go to watch a movie. So मतलब कि यसमा के हुन्छ भने हाम्रो he suggested us that it हुन्छ, it should, I it भनेछु, हाम्रो के हुन्छ भने यहाँ अस छ, अस भनेपछि हाम्रो असको अस मतलब कि डे हुन्छ। They should do it another time. Okay, they should do it another time. यसमा चाहिँ हाम्रो भर्ब पछाडिको चेन्ज हुँदैन। त्यसपछि अब यहाँ आउँछ 9 नम्बरको। 9 नम्बरको के छ भने she says it's a sunny day today. So अब हेर्ने, अब क्वेसन यस्तो खालको टाइपको पनि आउने गर्छ। अब यस्तो खालको टाइप के छ भने अब हेर्ने, जहिले पनि के छ भने यो क्वेसनमा चाहिँ सेज आयो भने पछाडिकोमा कुनैमा पनि जुन त्यो टेन्सहरू छ त्यसलाई चेन्ज नगर्ने, अगाडि पछाडि पनि के पनि नगर्ने। बस के छ भने जुन त्यो अगाडिको जुन फर्स्ट पर्सन सेकेन्ड पर्सन जस्तो छ त्यसलाई चाहिँ चेन्ज गरिदिने। के छ भने सी सेज, के छ सी छ अनि त्यसपछि सेजै हुन्छ, she says that it होइन यस्तरी it's a sunny day today. Okay, so के छ भने यसको पछाडिकोलाई कुनैमा पनि यहाँतिर चेन्ज नगर्ने। बस यहाँ फर्स्ट पर्सन जस्तोहरू, फर्स्ट सेकेन्ड त्यस्तो पर्सन्सहरूमा चाहिँ त्यस्तो खालकोमा मात्रै चेन्ज हुन्छ, अरू त्यो टेन्सेसहरूमा कुनै पनि चेन्ज हुँदैन। र त्यो सँगै यो जुन टुडेहरू प्लेसेसहरू थियो र टाइमहरू पनि थियो त्यसमा पनि चेन्जेसहरू आउँदैन। ओके, यस्तो खालको सेज आयो भने सिधै त्यो लेखिदिने। र त्यो सँगै यदि यो क्वेसनमा सेजको जग्गा ह्याज सेड, will say त्यस्तो खालको पनि आयो भने त्यसमा पनि त्यस्तो चेन्ज गर्नु परेन। सी ह्याज सेड that, अब यहाँतिर सी छ, सी र सी मतलब कि सी नै हुन्छ, मतलब कि she has said she will take a short test next week. C र सीको त सी नै हुन्छ किनकि सी भनेको हाम्रो थर्ड पर्सन हुन्छ। सो त्यसैले यसलाई चेन्ज, यो चेन्ज हुँदैन। त्यसपछि पछाडिको यो टेन्सहरू पनि चेन्ज हुँदैन। सो यतिकै लेखिदिने, take a short test next week. अब त्यस्तै गरी यहाँतिर she will say I'll teach reported speech tomorrow. यसमा के हुन्छ, यसमा पनि त्यही अघिको जस्तो she will say that, I छ, आईको फर्स्ट पर्सनमा सी मतलब कि सी, यसमा चाहिँ चेन्ज हुन्छ किनकि यहाँ चेन्ज हुन सक्ने खालको छ, फर्स्ट पर्सन हो यो, सीसँग गर्दाखेरि सी नै हुन्छ, सी त्यसपछि will teach reported speech tomorrow है। सो त्यस्तै गरी अर्को लास्ट यो क्वेसन के छ भने he said the earth revolves around the sun. अब हेर्ने, रिपोर्टेड स्पिचमा कुनै पनि यस्तो खालको क्वेसन आयो भने सिधै पछाडिको के पनि आँखा चिम्लेर के गर्ने भने यस पछाडिको जे छ सबै सेम टु सेम गर्ने। यसमा person first person second person जस्तो पनि हुँदैन र भयो भने पनि त्यस्तो खालको कुनै पनि चेन्ज हुँदैन। र त्यो सँगै यहाँतिर चाहिँ जुन यो टुमोरो, टुडे त्यस्तो खालको छ, त्यो पनि त्यस्तो खालको हुँदैन र त्यो त्यस्तो खालको चेन्ज पनि हुँदैन। सो मतलब कि के छ भने यो भनेको युनिभर्सल ट्रुथ हो। युनिभर्सल ट्रुथ जस्तो खालको स्टेटमेन्ट आयो भने, जस्तै कि the earth revolves around the sun, मतलब कि सनकै वरिपरि अर्थ घुम्ने गरिन्छ, त्यो त युनिभर्सल ट्रुथै हो। त्यो सँगै अब पानी चाहिँ के छ भने 100 डिग्री सेल्सियसमा त तातिन्छ, त्यो पनि ट्रु नै हो। अनि त्यस्तै गरी अरू जुन जुन युनिभर्सल ट्रुथहरू छ, तिनीहरूमा चाहिँ हाम्रो यहाँ त कुनै पनि चेन्ज हुँदैन। सो के भन्यो भने he said that the earth revolves, यता फेरि चाहिँ यो रिभल्भ्स जुन भर्ब 5 छ, यसलाई चाहिँ भर्ब टूमा लगेर रिभल्भ जस्तो छ, तर त्यसलाई चेन्ज नगर्ने, revolves around the sun. So के छ भने हाम्रो यहाँतिर यसको यो सेडको जग्गा says, has said, will say जस्तो आयो भने यसमा पछाडिको स्टेटमेन्ट सबै सेम सादिने र बस के फरक हुन्छ भने हाम्रो first person, second person, third person जस्तो आएको छ भने त्यसमा मात्रै चेन्ज हुने। र लास्टमा जुन मैले यो क्वेसन देखाएको छु, यसमा चाहिँ युनिभर्सल ट्रुथ जस्तो खालको टाइपको क्वेसन आयो छ भने त्यसमा त कुनै पनि चेन्ज नगर्ने, जे छ त्यही पछाडि सेम टु सेम सादिने, बस त्यही हो। सो कस्तो लाग्यो भिडियो प्लिज भनिदिनु होला। यदि कुनै भाग बुझ्नुभएको छैन भने कुनै एउटा भिडियोको पार्ट, सो प्लिज कमेन्टमा भनिदिनु होला। र त्यो सँगै यदि तपाईँहरूले मेरो अस्तिको जुन भिडियोजहरू छ त्योहरू हेर्नुभएको छैन भने प्लिज चेकआउट गर्नु होला। मैले यहाँतिर एक्टिभ भोइसको पनि वान सर्टको मैले एउटा भिडियो अपलोडेड गरिसकेको छु युट्युबमा, सो तपाईँहरू प्लिज चेक गरिदिनु होला। र त्यो सँगै यदि अरू कुनै प्रब्लम छ भने प्लिज कमेन्टमा भनिदिनु होला। र त्यो सँगै प्लिज यदि तपाईँहरू यो च्यानलको न्यू हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनु होला। र त्यो सँगै यो भिडियो मन परेमा प्लिज एक लाइक पनि दिनु होला। सो आजको लागि यति नै। So thanks for watching this video and don't forget the formulas that I provided in this video. So आजको लागि यति नै। म अब अर्को नयाँ भिडियो अर्को नयाँ टपिकसँग लाउने गर्छु र आजको लागि यति नै। So thanks for watching this video.